सूर्योदय हेर्दा आफै उदाए झैँ लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ। सूर्योदय हेर्दा आफै उदाए झैँ लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ। तिम्रो रूपको मोहकपन, मेरो प्रेमल शुद्ध मन, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ। हरेक श्वासमा तिम्रो साथ छाया जस्तै छ, हरेक श्वासमा तिम्रो साथ छाया जस्तै छ, फेरि पनि तिमीलाई खोज्ने प्रयास उस्तै छ। तिम्रो लीला गर्ने मन, मेरो सरल भोलापन, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ। तल माथि बाहिर भित्र व्यापक छौ तिमी, तल माथि बाहिर भित्र व्यापक छौ तिमी, सुख दुःख हाँसो र आँसु सबैमा तिमी, श्रद्धा भक्ति र विश्वास मेरो दिलमा तिम्रो बास, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ। सूर्योदय हेर्दा आफै उदाए झैँ लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ। सूर्योदय हेर्दा आफै उदाए झैँ लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ। तिम्रो रूपको मोहकपन, मेरो प्रेमल शुद्ध मन, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ।
हरिओम। सूर्योदय हेर्दाखेरि कस्तो लाग्छ यहाँहरूलाई? मन पर्छ नि हैन? कसलाई होला त्यो सूर्यलाई, सूर्योदयलाई, उदाउँदो सूर्यलाई मन नपराउने को होला हामी, हैन? हामी सबैलाई मन पर्छ। त त्यस्तै यो अध्यात्मक जगतमा उदाइरहेको यो जीवन विज्ञानको यो उज्यालोलाई मन पराएरै आज हामी जीवन विज्ञान लुम्बिनी जीवन प्रयोगशालामा हामी सहभागी हुन लागिरहेको चाहिँ छौँ। जो जो मित्रहरू अहिलेसम्म आइपुग्नु भएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। अब आफूलाई अत्यन्तै स्वतन्त्र र निर्भयताका चाहिँ साथ यो प्रयोगशालामा सहभागी हुनको निम्ति आफूले आफैलाई तयार पारौँ भन्नाले आफ्नो मन पुरै अब यो प्रयोगशालाको लागि अब हामीले अर्पण गरौँ र पुरै आफू 1-1.5 घन्टाको लागि आफू चाहिँ समर्पित हौँ। जे हुन्छ हुन दिउँ। अब यो 1.5 घन्टाको लागि हामी जीवन विज्ञानको लुम्बिनी जुन प्रयोगशालामा हामी सहभागी बनिसकेको छौँ। अब आफूलाई सजिलो गरेर राखौँ त। ल, मेरुदण्ड सिधा राखौँ, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द, आँखा कोमल बन्द। अब आफ्नो श्वासलाई अलिकति ध्यान दिउँ। यो ब्रह्म मुहूर्तको चाहिँ यो श्वास अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै पवित्र प्राणवायु चाहिँ हामी स्वस्थ स्वच्छ प्राणवायु लिने बेला हो। जति जति दिन ढल्किँदै जान्छ त्यति त्यति हाम्रो वातावरण चाहिँ प्रदूषित हुँदै जाने क्रममा अहिले अत्यन्तै स्वच्छ वातावरण छ। त्यसकारण यो चाहिँ स्वच्छ प्राणवायु चाहिँ अवशोषण गर्न सकिने, स्वच्छ प्राणवायु लिने चाहिँ यो बेला हो। त्यसो हुँदाखेरि एकदम आनन्द भावका चाहिँ साथ, अहोभाग्यका चाहिँ साथ यो श्वास लिन पाएकोमा, श्वास लिन सकेकोमा आफूलाई एकदम भाग्यमानी सम्झेर, किनभने कतिपय मान्छेहरू हिजो चाहिँ सुतेको मान्छेहरू आज श्वास लिन पाएका छैनन्, उनीहरूको आफ्नो जीवन लीला चाहिँ समाप्त भइसकेको हुनसक्छ। तर हामी त चाहिँ जस्ताको तस्तै फेरि पनि श्वास लिन सक्ने भएर आएको छौँ। यस अर्थमा आफूलाई भाग्यशाली सम्झ्यौँ, अहोभाग्य सम्झिँदै प्रेमपूर्वक श्वास लिउँ, पुरा प्रेमपूर्वक जति लिन सकिन्छ लिने, सक्दो चाहिँ पुरा बल लगाएर, पुरा पुरा शक्ति लगाएर लिउँ। अब छोड्दाखेरि पनि त्यत्तिकै बल लगाएर, पुरै शक्ति लगाएर आनन्द भावका चाहिँ साथ हामी आफूभित्र भएको पिर, चिन्ता, तनाव, दुःख चाहिँ सबै बाहिर चाहिँ अब निकाल्दैछौँ, निस्किँदैछ। त्यो महसुस गरौँ। पुरै श्वासमा पुरै आफूलाई चाहिँ पुरै डुबाउने, पुरै अब श्वासमा ध्यान, फेरि पनि पुरा शक्ति लगाएर लिउँ, फेरि पुरा छोडौँ र अब एकपटक फेरि लिउँ त। अब यो लामो र गहिरो श्वास सँगसँगै अब हामी प्रणव ध्वनि ओमको हामी उच्चारण गरौँ, सबैले एकसाथ गरौँ। एकछिन याद गरौँ, आफ्नो वरिपरि गुन्जिरहेको त्यो प्रणव ध्वनि, यो ब्रह्माण्डको ध्वनि, यो परमात्माको ध्वनि, सबैभन्दा शक्तिशाली ऊर्जा त्यो ओम, त्यो बीज ब्रह्म, यसको याद गरौँ। वरिपरि गुन्जिरहेको छ, महसुस गरौँ, त्यो आफैभित्र पनि गुन्जिरहेको चाहिँ छ। आफैभित्र मात्र होइन, आफैभित्रको कोष कोषमा त्यो गुन्जिरहेको छ, त्यो याद गरौँ, महसुस गरौँ। र अब बिस्तारै आफ्ना दुवै हातलाई लगेर हृदय अगाडि जोडौँ, शिरलाई थोरै नेउराउँ। यसपछि हामी अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका चाहिँ साथ हामी मन्त्रहरू उच्चारण गर्ने चाहिँ छौँ। सबभन्दा पहिले हाम्रो आफ्नै प्राण ऊर्जा जो सूर्य जस्तै तेजिलो प्रकाशको रूपमा हाम्रो चाहिँ शरीर निर्माण भएको चाहिँ छ र त्यही चाहिँ ऊर्जाले हामी जीवन्त भइरहेको चाहिँ छौँ, त्यो ऊर्जाको पहिला आराधना गरौँ। सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गितां नमाम्यहम्। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ, आफ्नो शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन आफ्नो निधारलाई स्पर्श गराउँ र गुरुको चरणमा हाम्रो चाहिँ शिर परेको अनुभूति गरौँ। अहो भाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ र बिस्तारै माथि उठौँ। हरि ओम। र उपस्थित मेरा प्रिय कल्याण मित्रजीवहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। अहिले म संयुक्त राज्य अमेरिकाको भर्जिनियाबाट हजुरहरूसँग सामेल भइरहेको चाहिँ छु। त्यहाँ आज असार 14 गते आइतबारको चाहिँ त्यहाँ बिहान छ, यहाँ चाहिँ अब शनिबारको साँझ छ।
तथापि पनि म हजुरहरूसँग त्यहीँको बिहान म चाहिँ सहभागी भइरहेको छु भन्ने एउटा भावसहित यहाँहरूसँग सहभागी भइरहेको छु। र आज आषाढ 14 गते आइतबार 83 साल र हाम्रो आफ्नै राष्ट्रिय सम्वत 1146 को तछलाथो महिना चतुर्दशी तिथि र त्यही अनुसार जुन 28 2026। आजको यो विशेष दिनमा म सबभन्दा पहिले यहाँहरूसँग एउटा गुरुवाणी प्रस्तुत गरेर म सहभागी हुन लागिरहेको छु। र आज मैले गुरुवाणीको रूपमा एउटा योग सम्बन्धी उक्ति लिएर आएको छु है। यसलाई अलिकति थोरै छोटो छ तर अलिकति यो मनन योग्य छ। यो हाम्रो परम श्रद्धेय भानु गुरुदेवको यो बाणी हो। योग शरीरको मात्र व्यायाम होइन, यो आनन्दमय र आरोग्य जीवनको कला हो है। भन्नुको अर्थ हामी योग भनेर हामी केही आसनहरू गर्छौँ, यो योगासनलाई हामी योग गरेको भनेर हामी आफूले बुझिरहेको हुन्छौँ, तर आसन गर्नु, प्राणायाम गर्नु मात्रै योग होइन। योगको 8वटा अङ्गको बारेमा त पतञ्जलि सूत्रमा हामीले यसको चर्चा गरि नै सकेको छौँ होइन। यसका अतिरिक्त अहिले यो नयाँ युगमा आरोग्यताको नयाँ परिभाषासहित अहिले चाहिँ विश्वव्यापी एउटा महाअभियान चाहिँ चलिरहेको चाहिँ छ, जसमा विश्व आरोग्य दिवसको घोषणा सँगसँगै यो अभियान विश्वव्यापी रूपमा गइरहँदाखेरि अहिले योगको परिभाषालाई पनि अलिकति चाहिँ नयाँ सन्दर्भमा हामीले बुझ्नुपर्ने हुँदाखेरि हामीले योगासन के अरे योगको 6वटा आयाम हुन्छ भनेर हामीले होइन डिस्प्ले पनि गरेको चाहिँ छौँ। त्यसमा चाहिँ अब हामीले होइन शारीरिक, मानसिक, बौद्धिक, त्यस सामाजिक, त्यसपछि पर्यावरणिक, त्यसपछि आध्यात्मिक भनेर यसरी त्यसो हुँदाखेरि यो समग्रतामा हामीले यो योगलाई बुझ्नुपर्ने हुन्छ। र हामीले योगको बारेमा कुरा गरिरहँदाखेरि अहिले जीवन विज्ञानले अहिले एउटा नयाँ फड्को मार्न लागिरहेको कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु कि अहिले हामीले जति पनि प्रयोगशालामा हामीले 18-20वटा हामीले चाहिँ यो जुन विधिहरू हामी गरिरहेको चाहिँ छौँ, अब निकट भविष्यमा यी विधिहरू यसरी थुप्रो आउने छैनन्, 7वटा विधिहरू आउनेछन्, एकदम विशेष परिमार्जित भएर परिष्कृत भएर। अहिले चाहिँ जीवन विज्ञानको हामी प्रयोगशालामा हामी जो जो सहभागी हुन्छ हामी कल्याण मित्रहरूलाई चाहिँ एउटा त्यसलाई प्रशिक्षित बनाएर एकदम पुरै निपुण बनाएर गराउन सक्ने, गर्न सक्ने, जस्तो गरे पनि हुने भन्ने हिसाबले होइन, जस्तो गर्नुपर्ने त्यस्तै गर्न सक्ने हामीलाई बनाएर चाहिँ 7वटा मात्रै चाहिँ अब हाम्रो चाहिँ योगका कक्षाहरू अब आउँदैछन्। त्यसो हुँदाखेरि अहिले म तपाईँहरूलाई यो पूर्व सन्ध्यामा योगको बारेमा अलिकति थोरै पनि अलिकति हामीले चाहिँ चिन्तन गरौँ। खालि आउने प्रयोगशालामा आउने, मन लागे भिडियो खोल्ने, मन लागे नखोल्ने, मन लागे आज आउने, मन नलागे नआउने, यसरी यसको कुनै अर्थ हुँदैन, यसको कुनै महत्त्व हुँदैन। किनभने हामी यहाँ कसैको खेताला हुन त आएको होइन, हामी यहाँ त आफ्नो लागि आएको हो। र सकेसम्म हामीले उद्देश्य के राखौँ भने यहाँबाट आफूले केही आनन्द चाहिँ लिएर अन्त यो आनन्द बाँड्न पनि सकौँ भन्ने त्यो सेवाभावले हामी चाहिँ सहभागी बनिरहेका छौँ। त्यसो हुँदाखेरि हाम्रो आफ्नो उद्देश्य र लक्ष्य अनुसार हामीले आफ्नो जीवनलाई पनि त्यतातिर चाहिँ ढाल्नुपर्ने हुँदाखेरि मैले हजुरहरूसँग अलिकति यो कुरा राखेँ। र आज यो योगको बारेमा हामीले यति कुरा गरिरहँदाखेरि फेरि पनि हामीले गर्नु त पर्ने नै छ अभ्यास, र त्यो अभ्यासको लागि आज मैले फेरि हजुरहरूलाई एकदमै मनपर्ने र सजिलो यो विधि लिएर आएको छु नि, सौर्यकान्ति ध्यान विधि। र हजुरहरूलाई म सायद अब यो अब सौर्यकान्ति ध्यान विधि भनेर पछि फेरि हामीले त्यो 7वटा विधि आइसकेपछि यो पर्छ पर्दैन अहिले थाहा छैन। अब त्यो अब गुरुदेवहरूले अब कुन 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 हामीलाई चाहिँ दिएर पठाउनुहुन्छ।
यद्यपि चाहिँ आयो भने आइहाल्यो, नआए पनि यो अत्यन्तै महत्त्वपूर्ण विधि छ। यहाँहरूलाई चाहिँ गर्न पनि यो चाहिँ सजिलो। यसको लागि कहीँ गएर प्रयोगशालामा कहीँ गएर सिक्नै पर्ने भन्दा पनि यो स्वयं तपाईँहरूले अहिलेको जुन जुगमा बच्चाहरूलाई युट्युबमा त्यहाँ सौर्यकान्ति टाइप गरेर नानी भनेर नातिनीहरूलाई टाइप गर्न लगाएर त्यहाँ आफ्नै मोबाइलमा आफ्नै ल्यापटपमा जे छ साधन त्यहाँ यसो हान्न लगाएर त्यहाँ हेर्दै पनि गुरुदेव सँगसँगै आफैले साधना गर्न सकिने अत्यन्तै सजिलो विधि छ है। र यो चाहिँ खास गरिकन हिजो कोभिड-19 अथवा कोरोनाबाट मान्छेहरू चाहिँ एकदम चाहिँ अक्सिजन तुरुन्तै चाहिँ अब को लेभल घटेर अक्सिजनको मात्रा चाहिँ जति हुनुपर्ने हाम्रो चाहिँ शरीरमा त्यो नभएर चाहिँ तुरुन्तै एकछिनको एकछिनै मान्छेहरू चाहिँ अब झन् हताहत हुने बेलामा त्यस्तो एउटा महामारीबाट बचाउनको निम्ति गुरुदेवहरूले चाहिँ संयोजन गर्न नयाँ चाहिँ ध्यान विधि पनि हो। र यो गर्दाखेरि हामीलाई के के फाइदा हुन्छ त भन्दाखेरि सबभन्दा यसको मुख्य फाइदा भनेको फोक्सोलाई बाह्य सङ्क्रमणबाट बचाउँछ, इन्फेक्सन हुनबाट बचाउने। त्यसपछि प्राणवायु अवशोषण गर्ने क्षमता बढ्छ भन्नाले अक्सिजनको लेभल चाहिँ बढ्छ, अक्सिजन वायु चाहिँ धेरै लिन सक्ने बनाउँछ यो विधिले। मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, सञ्चित तनावलाई तत्काल न्यूनीकरण गर्छ। भनेको हामीसँग भएको जुन पीर चिन्ता तनाव जे छ यो विधि गर्दा गर्दै हाम्रो चाहिँ त्यो पीर चिन्ता दुःख कहाँ हट्छ त्यो पुरै चाहिँ हराउँछ है। त्यसपछि अब यो पिनास र माइग्रेनबाट मुक्त हुन्छ, जुन चाहिँ अब भन्नुहोस् न अब यो पिनासको त अलिअलि केही औषधि हुन्छ तर माइग्रेनको औषधि नै हुँदैन। त्यस्तो माइग्रेनबाट बच्नको लागि पनि यो सौर्यकान्ति ध्यान विधिको अभ्यास गरियो भनेदेखि यसबाट बच्न सकिन्छ। त्यसपछि कफ एवं चिसोको एलर्जीबाट बच्न सकिन्छ। अनि अझै त्योभन्दा बढ्ता त अनुहारमा कान्ति, हृदयमा शान्ति भनेपछि भन्नुहोस् त अब पुरै अक्सिजन वायु चाहिँ अब हामी चाहिँ अब पुरै कोष कोषमा हाम्रो चाहिँ यसले चाहिँ पुरै चाहिँ अब परिपूर्ति हुँदाखेरि एकदम चाहिँ अनुहारमा चाहिँ एकदम कान्ति बढ्ने, स्नायु प्रणाली स्वस्थ एवं तेजोमय हुने, पाचन प्रणाली मजबुत बन्ने, स्वाभाविक खुसी पैदा गर्ने, मनलाई वर्तमानमा जोड्न मद्दत गर्ने, अब यस्ता खालका भनौँ कति अब यसको अनगिन्ती फाइदाहरू छन्। त्यस्तै प्रेम भाव र विनम्रता जगाउँछ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ, गहन शान्ति र आनन्दको सञ्चार हुन्छ, सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। यो विधिबाट यति हामीलाई चाहिँ भनौँ मोटामोटी अब यो अब हामीले भनिएका यी विधिहरू योभन्दा अझै धेरै चाहिँ यसको अझै सबैभन्दा चाहिँ मुख्य विधि भनेको चाहिँ कतिपय हाम्रा चाहिँ शरीरभित्र रहेको लागेको रोगहरू चाहिँ त्यो थाहा नपाइकनै निको हुन्छ ल यो विधिबाट। त्यति मात्रै होइन, अरू रोग लाग्न, नयाँ रोग लाग्नबाट बच्ने कुरा त अघि नै हामीले चर्चा गरिहाल्यौँ। त्यसो हुँदाखेरि अब यो भनेर मात्रै त भएन, यसलाई गर्ने यसको चाहिँ विधि अहिले हामी यहाँ के गर्छौँ त होइन? हजुरहरूले युट्युबमा खोज्दाखेरि त्यो त खालि गुरुदेवले गरेको त्यो एउटा प्राणायाम मात्रै पाउनुहुन्छ, तर हामी यहाँ प्रयोगशालामा गर्दाखेरि चाहिँ हामी के गर्छौँ भने सबभन्दा पहिले सुरुमा हामी आफ्नो शरीरलाई हामी पहिला तयार गर्छौँ, जुन चाहिँ एउटा साङ्गीतिक योग गर्छौँ। त्यो साङ्गीतिक योगको चाहिँ साटो आज हामी चाहिँ सूर्य नमस्कार गरौँ, हुन्छ। अनि त्यसपछि भनेको 10वटा स्टेपको अब यसको चाहिँ प्राणायाम छ, यसको चरणबद्ध सौर्यकान्ति प्राणायाम, त्यो प्राणायाम गर्छौँ र त्यसपछि ध्यान गर्छौँ। र ध्यान गर्दाखेरि हाम्रो ऊर्जा ध्यान पनि आज अलि विशेष खालको हामी चाहिँ ध्यान गर्ने चाहिँ छौँ। अब त्यसको लागि यहाँहरूले आफूले आफैलाई त्यो पुराको पुरा चाहिँ समय चाहिँ पुरै दिनको निम्ति चाहिँ यहाँहरूलाई म अनुरोध गरेँ। होइन भने अब हाजिरी गर्न मात्रै आउने हो भनेदेखि यो कुनै त्यस्तो राम्रो कुरा होइन। हामीले आएर सहभागी भएर यसको पुराका पुरा चाहिँ अब लाभ हुन्छ कि हुँदैन भनेर सुन्ने मात्रै भन्दाखेरि आफूले गरेर त्यसको चाहिँ अनुभव लिएर बरु यसमा आफूलाई केही जिज्ञासा लाग्यो, केही भएन नभएको जस्तो केही भयो भनेदेखि हजुरले हामीलाई त्यो खालको एउटा चाहिँ सल्लाह सुझाव पनि बरु दिन सक्नुहुन्छ। र म यहाँहरूलाई यति कुरा चाहिँ भने यो सौर्यकान्ति ध्यान विधिको बारेमा यहाँहरू सम्पूर्णलाई यो सौर्यकान्ति ध्यान विधिप्रति आज पुराका पूर्व हामी समर्पित भएर हामी गरेर यसको पुरा लाभ लिनेछौँ भन्ने कुरा यहाँहरूसँग राखेँ। हरिओम। अब हामी सजिलो गरेर अब हामी आजको यो विधिलाई एकदम राम्रोसँग गर्ने चाहिँ छौँ। अघि र आज हाम्रो चाहिँ यो विधिमा भाग लिनुहुने भाग्यमानीहरू आज हामी 24 जना मात्रै रहँदैछौँ है अहिलेसम्म। हेर्नुहोस् अब बडो खुसीको कुरा चाहिँ छ। ल आज चाहिँ थोरै हुँदा अलिक सजिलो हुन्छ हामी गराउने मान्छेहरूलाई, अलिक धेरै भइयो भने हेर्न कसले के गर्यो अलिक हेर्न गाह्रो हुन्छ। यसमध्येमा पनि हाम्रो चाहिँ केही नयाँ मित्रहरू कोही थपिनु पनि भएको छ कि? सीता लोहनी भट्ट हजुर, ल न सीता लोहनी भट्ट र कुमारी गुरुङजी हजुरहरू कहिलेकाहीँ कहिलेकाहीँ आइसिन्छ। ल त को आज 555 पनि आउनु भएको छ। ल ल यहाँहरूको कमसेकम परिचय पाउँ त हजुरहरू, यस के हुन्छ ल, मिल्छ भने भिडियो खोलौँ, मिल्दैन भने पनि हजुरहरू कहिलेदेखि कहाँदेखि कसरी हामी कहाँ आइपुग्नु भयो यति जानकारी पाउँ हजुर। ल त ल 555 ल को हुनुहुन्छ एकचोटि ल त, ल हजुरले भिडियो खोल्नु परेन, आफ्नो परिचय दिनुहोस् न। ल नाम नहुनु भएकोले ल मैले भने, ल मैले भिडियो बोल्नको लागि मैले हजुरलाई अनुमति दिएँ हजुर। ल त आस्क टु अनम्युट भने त्यहाँ तपाईँ अनम्युट गर्नु त खै छैन नि। ल कुमारी गुरुङजी ल ल मिल्छ भिडियो खोल्नु होला, मिल्दैन भनेदेखि ल आफ्नो परिचय दिनु त हुनुहुन्छ भने है, नत्र यसो जोडिराखेर चाहिँ कता हिँड्नु भएको भए के अर्थ पऱ्यो भने फेरि अर्थै भएन नि। अब ल सीता लोहनी भट्ट, ल कहिलेकाहीँ हजुर आउनुहुन्छ। अब हामीसँग अब अहिलेसम्म परिचय नभएको चाहिँ मित्रहरू हुनुभएकोले मैले जोड दिएँ है। र सधैँ सधैँ हजुरहरूलाई हामीले यसरी चाहिँ भाउ दिन पनि सकिँदैन है। हेर्नुहोस् यो आज चाहिँ मैले आँटै गरेको किनभने अलिक छोटो विधि भएकोले, नभए अरूले त हामीलाई भ्याइ नभ्याइ हुन्छ, हजुरहरूको मान भाउ पुर्याउन हामीलाई गाह्रो हुन्छ, यहाँहरूले क्षमा गर्नु होला। ल ठिक छ, ल ओके केही छैन, यहाँहरूलाई गाह्रै होला, तैपनि आउनु भएको छ, सहभागी हुनुभएको यहाँहरूलाई चाहिँ अब एकदम मैले अघि नै स्वागत गरिहालेँ। अब बिस्तारै अब हामी उठौँ, सबैजना उठौँ र हामी अब आज अरू बेलाभन्दा अलि मजाले सूर्य नमस्कार गर्छौँ। गरे जस्तो मात्रै हुन्थ्यो अस्ति अस्ति, आज चाहिँ पक्का सूर्य नमस्कार गर्छौँ, हुन्छ, अलि लामो समय लिएर गर्छौँ है त। म सङ्गीत सेयर गर्दैछु, ल उठाउनु हजुर, खै त उठ्नु उठ्नै भएको छैन त, ल उठाउनु त खै, ल ल ल ल पहिला आफ्नो जिउलाई अलिकति तयार गर्नुपर्छ। अरू भिडियो सधैँ भिडियो खोल्ने मित्रहरूलाई नै आज किन अल्छी लाग्यो हो? गोमाजीलाई किन अल्छी लाग्यो, हाम्रो ओम कुमारीजीलाई किन अल्छी लाग्यो, कृपाजीलाई, मिना थापाजी पनि आज नयाँ आउनु भएको छ। ल मुना आउँ भनेर आउनुहुन्छ, आज मिना आउनु भएको छ है, खुसी लाग्यो। ल यहाँहरू सबैजना जतिजना हुन्छ भिडियो खोल्नु भएको छ, ल म यहाँहरू सबैजनालाई त म हेर्न भ्याउँदिनँ, जतिजनाले भिडियो खोल्नुहुन्छ यहाँहरूलाई मात्रै हेर्ने गरेर मैले अब चाहिँ सुरु गर्छु। ल सबभन्दा पहिले आफ्नो शरीरलाई अलिकति तताउँ त, थोरै थोरै तताउने है, सजिलो गरेर। ल त ल एकचोटि पुरासँग हेर्नु त यसरी, पहिला दुईचोटि हामी ताडासन गरौँ ल, यसरी यसरी ल, यसरी तनक्क जिउ तान्ने है, तनक्क तल चाहिँ यो पन्जाले मात्रै टेक्ने, सिधा हेर्ने माथि, 1 2 3 4 5 6 7 8 9 10। मेरुदण्डले थाहा पाउँछ है। फेरि एकचोटि त
तन्किने, माथि उठ्ने, माथि माथि सकेसम्म माथि उठ्ने, दृष्टि सिधा एक ठाउँमा हेर्ने, 1 2 3 4 5 6 7 8 9 10।
तन्क्यो अलिअलि। अब यसपछि हामी श्वास लिँदै लिँदै पछाडि जाउँ, त्यसरी श्वास लिँदै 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 पछाडि जाउँ यसरी, टनक्कै पुरै मजाले है, झरक्क नगरेको बिस्तारै जाउँ, बिस्तारै जाउँ, बिस्तारै। आहा ल बिस्तारै जाने, 6 7 8 9 10। अब श्वास छोड्दै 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 तल आउँ। सक्नेले यो शिरले यो घुँडा छुने है, नसक्ने त्यतिकै ल। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास लिँदै लिँदै माथि जाने, माथि जाने, माथि जाने, पछाडि जाने। 1 2 3 4 5 6 7
8 9 10। अब श्वास छोड्दै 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 तल जाने। अब 1 2 3 4 5 6 7 8 9 10। आहा है, कम्मरलाई हामीले तलमाथि तन्कायौँ। अब अगाडि पछि अब एकचोटि दायाँ बायाँ पनि हामीले मर्काउँ है, अलिक सजिलो हुन्छ होला। ल त यसरी जोडौँ त। अब हातलाई यसरी माथि लैजाउँ है, अलिकति यो गोडालाई अलिक थोरै सजिलो टेकौँ त। अब श्वास लिँदै लिँदै, अब श्वास छोड्दै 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 दाहिनेतिर ढल्किने। 1 2 3 4 5 6 7 8 9 10। आहा, बिस्तारै श्वास लिँदै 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 सिधा। अब श्वास छोड्दै छोड्दै देब्रेतिर। 1 2 3 4 5 6 7 8 9 10। श्वास लिँदै लिँदै सिधा। अब फेरि श्वास छोड्दै छोड्दै, श्वास छोड्दै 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 दाहिनेतिर बिस्तारै हामी मेरुदण्डलाई फकाउँदैछौँ क्या यहाँ त। 6 7 8 9 10। आहा, अब फेरि श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6 7 8 9 10। आहा, अब गोडालाई एक ठाउँमा ल्याएर जोडौँ र हात घुँडामा राखौँ त। यसरी अगाडि पछाडि 1 2 3। यो श्वास चाहिँ यसो गर्दाखेरि छोड्ने, यसो गर्दाखेरि लिने है। 4 5 6 7 8 9 10। अब यसलाई अलिकति घुमाइ पनि दिनु, यदि घुँडा दुख्दैन भने, सायद दुख्छ भने नघुमाउनु होला। यसरी 1 2 3 4 5 6 7 8 9 10। अब पछाडि यो उल्टो 1 2 3 4 5 6 7 8 9 10। आहा, ल अब हेर्नु त हाम्रो घुँडादेखि सबै जोर्नीहरू जम्मै चल्यो। अब हामी सूर्य नमस्कार गर्न सक्ने भयौँ। ल है त, अब म सूर्य नमस्कारको सङ्गीत लगाउँछु। ल यो 15 मिनट गर्छौँ है हामी। 15 मिनटको चाहिँ सङ्गीत छ, पुरै जति भ्याइन्छ हामी सबैले आफूलाई चाहिँ पुरा शरीर चाहिँ तलदेखि माथि देखिने गरेर राख्नुभयो भनेदेखि अझ सजिलो हुन्थ्यो है। पुरै ल त, ल सिधा यसरी। ल मैले हेर्नु त कति मित्रहरूको अब देखिनुहुन्न, शरीरै देखिँदैन, कसरी गर्ने है। ल मलाई त देख्नुहुन्छ नि होइन। ल हेर्नु त है, अब सबभन्दा पहिलो 1 नम्बरमा श्वास सामान्य, सूर्य भगवानलाई सम्झिने। सूर्य भगवानलाई सम्झिनु भनेको सूर्यको राप तापलाई सम्झिने क्या त। अब यो 1 नम्बर भयो सूर्याय नमः है। त्यसपछि श्वास लिँदै लिँदै ल श्वास लिँदै लिँदै पछाडि जाने हस्त उत्थान आसन। श्वास छोड्दै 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 तल आउने पाद हस्तासन। श्वास लिँदै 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 अर्धचन्द्रासन। श्वास छोड्दै छोड्दै याद गर्नु ल, श्वास छोड्दै छोड्दै सपक्क जिउ जम्मै भुइँमा है, यसरी हेर्ने, गालो तल, यो अर्धचन्द्रासन है। अब श्वास लिँदै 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 उठ्ने, दुईटै गोडा तनक्क तन्किनु पर्छ नि। फेरि अगाडि दृष्टि अगाडि यो अश्वसञ्चालन आसन। त्यसपछि दुईटै गोडा एकै ठाउँमा श्वास छोड्दै पर्वतासन, गोडा मारेर बस्ने है। यो हात नचलाउने ल, यतिकै यतिकै। अनि तनक्क तल पछाडि लिएर अब यसरी निधारले तल भुइँ छुने, यो शशक आसन। अब बिग्रिने यही हो है हजुरहरूको, याद गर्नु ल।
अब पुरै यो एकछिन हतार नगर्ने, हतार नगर्ने, हतार नगर्ने। यो यहाँ सुन्नुहोस् है, यहाँ हेर्नु सबैले एकचोटि हेर्नु त, सबैजनाले मलाई हेर्नु एकचोटि ल त, यो म फेरि गर्छु। यो सबै धेरै मित्रहरूको बिग्रिने भनेको यही पोज हो। यहाँ हेर्नु, जुरुक्क उठ्ने, चार पाउ टेकियो, दुईटा यहाँ, दुईटा यहाँ, चार भयो, हात छ भयो। अब यो चिउँडो र छातीले छुने, यसो गरेर नगर्ने है, यी सिधै यसरी सडकको हेर्नु त, यसरी बस्नु, अब सिधा तल जाने, यी तल जाने, जति बढी तल जान, तल चिउँडोले अथवा छातीले छुँदैन भने, आज छुँदैन भने नछुहोस्, तर प्रयास चाहिँ गर्ने के, तर यसरी यसो गरेर नछुने ल। ल अब गरौँ यो त अष्टाङ्ग आसन, श्वास सामान्य, यी जसको छुन्छ छुने, नछुएको नछोस्, तर लामो नहुने, बिस्तारै अब गणक तनक्क तन्काउने, भुजङ्ग आसन, श्वास लिँदै माथि उठ्ने, त्यसपछि फेरि घोडामा बस्ने, शशक आसन है। अब जुरुक्क उठ्ने, पर्वतासन, त्यसपछि अब देब्रे गोडा अगाडि। अब हेर्नु है, यो पनि बिग्रिन्छ। अब यसै सबै जिउ तल लाने, सबै गाला तल भुइँ छुनु है, श्वास छोड्दै अर्धबालासन, त्यसपछि श्वास लिँदै लिँदै अर्धचन्द्रासन, त्यसपछि श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै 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 हस्तोत्थानासन, सूर्याय नमः है त। अहिले हामी 12 जनाले मात्रै गर्दैछौँ है। अरू साथीहरूले अब हामीलाई हेर्दै हुनुहुन्छ कि के हेर्दै हुनुहुन्छ थाहा छैन है। र हेर्ने साथीहरूले हाम्रो भरे कसको मिल्यो कसको मिलेन तपाईँहरूले चाहिँ जज गर्नु होला। ल तपाईँहरूको काम यसै नै हो है त। अब दोस्रो राउन्ड याद भयो नि। अब बिग्रिने भनेको मुख्य रूपमा है अष्टाङ्ग आसन र अर्ध बाल आसन हो, त्यो याद गर्नुपर्ने त्यो हो। अश्व सञ्चालन आसन भने कहिलेकाहीँ बिग्रिन्छ, दुईटा घुँडा चाहिँ तनक्क नहुँदा त्यो पनि बिग्रिन्छ है त। अब फेरि ल त सुरु गरौँ। अब ल सूर्याय नमः नमस्कार आसन, श्वास लिँदै लिँदै हस्त उत्थान आसन, श्वास छोड्दै छोड्दै पादहस्तासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन। यसरी सबै जिउ भुइँमा छ। श्वास लिँदै लिँदै अश्व सञ्चालन आसन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशक आसन। अब बिग्रिने यिनै हो, जुरुक्क उठ्ने, उठ्यो। अब यसरी जाने, छाती र चिउरालाई तल लाने, छुयो भने छुयो, छुएन भने नछुहोस्। अनि गोडा तनक्क तन्काएर भुजङ्गासन, त्यसपछि फेरि शशक आसन, त्यसपछि पर्वतासन, अब अर्धबालासन, अर्धचन्द्रासन, अश्व सञ्चालन आसन, पाद हस्तासन, हस्त उत्थानासन, सूर्याय नमः। ल दुई राउन्ड भयो है। अब ल अलिक छिटो गरौँ योभन्दा। ल सूर्याय नमः, हस्त उत्थानासन, पाद हस्तासन गर्नु है, अर्धचन्द्रासन, अर्धबालासन, अश्व सञ्चालन आसन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, शशकासन, पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, अश्व सञ्चालनासन, पादहस्तासन, हस्त उत्थानासन, सूर्याय नमः। ल एकजना थपिनु भयो, हेर्नु को थपिनु भयो, 13 जना भयौँ अहिले। ल 13 जनाले हामी गर्दैछौँ। ल फेरि सूर्याय नमः। अब म 1 2 गर्छु ल। अब 1 2 3 4 5 6 7, 8, 9, 10, 11, 11, 12, 13, 14, 15, 16, 17, 18। थाक्नु भएको छैन नि है? ल फेरि गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। आहा आहा। ल कस्तो लाग्यो हजुरहरूलाई? गरे जस्तो लाग्दैछ? गरे जस्तो लागेको छैन होला है। अब फेरि गरौँ ल एकचोटि त फेरि। ल फेरि 1 नम्बर सूर्याय नमः, त्यसपछि हस्तोत्थानासन, पादहस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्वसञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, शशकासन, पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, अश्वसञ्चालनासन, पादहस्तासन, हस्तोत्थानासन, सूर्याय नमः। भयो भयो, अझै गरौँ एकचोटि। ल एकचोटि गरौँ है त। ल यो चाहिँ अन्तिम है, सबै सम्झेर पुरै श्वाससहित पुरै भन्दै नाम भन्दै गरौँ ल। ल ल सबभन्दा पहिले सामान्य श्वास, सूर्याय नमः। श्वास लिँदै लिँदै हस्तोत्थानासन, श्वास छोड्दै छोड्दै पादहस्तासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्गासन, श्वास लिँदै भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै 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 अर्धचन्द्रासन, फेरि श्वास लिँदै लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै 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 हस्तोत्थानासन, सूर्याय नमः। ल यहाँहरू 13 जना, म समेत गरेर 13 जना हामी भयौँ। आज अरू बेलाभन्दा अलिक बढी गऱ्यौँ। कस्तो लाग्यो यहाँहरूले याद गर्नुहोला। यस गर्दाखेरि यसरी जसरी गर्नुपर्ने त्यसरी गर्ने हामीले प्रयास गऱ्यौँ भने हाम्रो लागेको बानी पनि छुट्टै जान्छ। र एउटा कुरा यहाँहरूलाई खुसीको कुरा के गरौँ भने अब आउँदो हाम्रो चाहिँ 7 दिनको विधिमा 6 दिन चाहिँ अनिवार्य रूपमा हामी यो सूर्य नमस्कार गर्छौँ। अब 5-6 दिन भनौँ न, 6 दिन धेरै हामी गर्छौँ। त्यसमा अहिलेदेखि हामीले यसलाई अलिकति हामी तयारी भयौँ भने सजिलो पनि हुन्छ है त। अब बिस्तारै आफ्नो शरीरको याद गरौँ। सूर्य नमस्कार गरेर हाम्रो चाहिँ शरीरको सबै जोर्नीहरू, अङ्गहरू सबै चल्यो भने त सजिलो गरेर हामीलाई कुनै त्यस्तो धेरै चाहिँ हतारो पनि भएन, धेरै बल पनि लगाउनु परेन।
सजिलो गरेर हामीले त्यो सबै शरीरको चाहिँ सबै जोर्नीहरू लगायत भित्री अङ्गहरूलाई समेत पनि हामीले सक्रिय बनाउन सक्यौँ र पुरै त्यो सूर्यको त्यो ओज तेज रात हामीले पुरै बाहिरबाट प्राप्त नगरे पनि हामी आफैभित्र भएको त्यो ऊर्जा, त्यो सूर्य रूपी त्यो ऊर्जा, सूर्यको प्रकाश रूपी त्यो ऊर्जालाई हामीले पुरै सक्रिय बनाउन सक्यौँ। र याद गर्नु त अब आफ्नो चाहिँ तल पाइतलादेखि माथि शिरसम्म त्यो ऊर्जा कतिको चाहिँ त्यसको संवेदना, ऊर्जाको संवेदनालाई याद गर्ने, त्यो पुरै त्यो सञ्चार भएको याद थाहा हुन्छ, महसुस गर्ने, पुरै चाहिँ त्यो ऊर्जा हाम्रो चाहिँ शरीरको सबैतिर फैलिरहेको चाहिँ छ, महसुस गर्ने। अब एकचोटि लामो र गहिरो श्वास ल्याउँ, लामो र गहिरो श्वास ल्याउँ र अब सजिलो गरेर बसौँ। अब हामी विधिको मुख्य यसको सौर्यकान्ति विधिको 10वटा प्राणायाम गर्नुपर्ने हुन्छ। यसको निम्ति अब हामी सबैजना तयार हौँ है त। ल फेरि अहिले 12 जना मात्रै हुनुभयो भिडियो खोल्ने, कोही एकजना फेरि जानुभयो। अब कतिजना हुनुभएछ भिडियो नखोल्ने हेरौँ, एकचोटि हिसाब त गर्नै पर्यो, के गर्ने। बल्ल बल्ल आफ्नो पालो आउँछ हेर्नु। ल जम्मा 25 जनामा आज हामी 12 जना भिडियो खोल्ने रहेछौँ ल है त। त्यसमध्ये अरू साथीहरूलाई अब के भयो, आज हाम्रो विनिताले पनि भिडियो नखोल्या हो, कृपाले पनि नखोलेकै हो, गोमाजीले पनि नखोलेकै हो, के भयो नि आज ल है त। अब सकिन्छ भने अब पछि खोल्नु होला। ल अब चाहिँ हामी 25 जनालाई नै म हेर्छु, अब त नजिक आएँ नि। म अब सङ्गीत लगाउँछु है, यसलाई अलिकति नयाँ तरिकाले गर्ने है। अस्ति एकचोटि पनि गर्नु चाहिँ गरिरहेको छ, यहाँहरूले याद गर्नुभएको भएन। के गर्छौँ भने अब हामी पुरै श्वास छोड्नलाई अलिकति पनि कन्जुसाइ गर्दैनौँ, भए जति होइन पुरै नभएको पनि निकालेर चाहिँ श्वास छोड्छौँ पुरा बल गरेर। यसरी हातको चाहिँ यो क्रियासहित हामी पुरा श्वास छोड्छौँ है। सङ्गीत बजुन्जेल, सङ्गीत जब रोकिन्छ त्यसपछि पुरा श्वास भर्छौँ है। यसै पुरा श्वास भरेर अनि एकछिन रोकिएर अनि आफ्नो त्यो भरेको श्वास चाहिँ पुरै सरर हाम्रो कोष कोषमा फैलिएको त्यो अनुभूति गर्छौँ, थाहा पाउने है, श्वासमा ध्यान हुन्छ। कमसेकम गर्दाखेरि के भयो भन्ने कुरा अलिकति आफूलाई अनुभूति पनि होस् न त। त्यसले एउटा स्वज्ञानलाई पनि हामीले चाहिँ आफूले आफूलाई भरे चिन्ने, हाम्रो चाहिँ भरे आजको ध्यान भनेको हामीले आफूले आफूलाई चिन्ने हुँदाखेरि, गरिने हुँदाखेरि अब त्यसको निम्ति अलिकति उपयोगी हुने हुँदाखेरि मैले यो विधि भने म सङ्गीत लगाइहाल्छु ल। अब सबभन्दा पहिला माथिबाट चाहिँ हात तानेर पुरै श्वास छोड्ने हो यसको। सुरु गरौँ हजुर, सुरु गरौँ, ल सुरु गरौँ। पुरा श्वास छोड्ने है, पुरा पुरा श्वास छोड्न पुरै। ल अब रोक्ने श्वास, ल पुरा श्वास भरौँ त, टन्न पुरा पुरा श्वास भर्ने, हातलाई यसरी ज्ञान मुद्रामा राख्ने एकछिन। अब त्यो लिएको श्वास पुरै फैलिन पाउँछ, त्यसले पुरै कोष कोषमा त्यो फैलियोस्, पुगोस्। बिस्तारै फेरि सामान्य अवस्थामा आउने। अब अर्को सङ्गीत बजेपछि हामी यसरी पुरै यसरी अगाडिबाट पछाडि यसरी हात तान्छौँ, पुरै यसरी गर्दाखेरि श्वास छोड्छौँ यसरी है। ल
श्वास छोड्न बल गर्ने पुरै। विश्राम, पुरा श्वास लिउँ, पुरा टमक्क नाभि माथि उठुन्जेलसम्म श्वास लिएर एकछिन रोकिने कुम्भक, यो अन्तर कुम्भक। हेर्नु, त्यो हामीले लिएको श्वास हामीले रोक्दाखेरि त्यो कहाँ कहाँ जान्छ, त्यसले पुरै हेर्नु, हाम्रो मस्तिष्कमा समेत पनि त्यसको प्रभाव पर्छ, याद गर्नु त। सर त्यो ऊर्जा चलेको थाहा हुन्छ। अब त्यो पछि अब हामी यसरी तिघ्रा ठटाउने, माथि ताली पड्काउने, पुरै श्वास छोड्दै तिघ्रा ठटाउने, तिघ्रा ठटाउने, हात पछाडि लाने होइन, तिघ्रा ठटाएर पुरै जोसले श्वास लाने। विश्राम, पुरा श्वास भर्ने, अब पुरा श्वास भर्ने, टमक्क। पुरै त्यो ऊर्जा पुरै चाहिँ फैलिएको महसुस गर्ने र सँगसँगै आफू कति ऊर्जावान हुँदै गएको त्यो पनि याद गर्ने है त। अब यो पछि हामी यसरी गाउँघरमा मै पारो जस्तो तरिकाले है त। ल, जोड जोडले हात फ्याँक्ने, विश्राम। ल, अब फेरि पुरा श्वास भर्ने, पुरा श्वास भर्ने, पुरा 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 लामो लामो र गहिरो श्वास लिने, एकछिन थकाइ मार्ने। ल, अब आफूलाई सामान्य अवस्थामा ल्याउने र अनि अबको सङ्गीत बज्दाखेरि चाहिँ याद गर्नुपर्ने है। धेरै मित्रहरूले सञ्जीवनी योगतिर अथवा अरू विधितिर गरे जस्तो गरेर एउटा हात पछाडि एउटा हात अगाडि गर्नुहुन्छ, यस्तो यसो तलमाथि होइन, एउटा मात्रै हात पालै पालो गर्दन पछाडि, एउटा हात अगाडि नै होस्, यसरी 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 यसो गर्दाखेरि यो माथि कुमको जुन छ यसको सन्तुलन मिल्छ, नत्र यसो यसो गर्दाखेरि यो त मेरुदण्ड यो बङ्गिन्छ, मेरुदण्ड बङ्गाउने खालि यो माथि कुमको मात्रै है त। ल, अब पुरै एउटा गर्दन, एउटा हात गर्दन अगाडि, एउटा पछाडि। ल, एउटा हात अगाडि नै होस्,
टाकाटुली खेले जस्तो हेर्नु त, कम्मर सेकासी कुम तल माथि। फोक्सो र मुटु मात्रै होइन, अहिले हाम्रो यो काँधको चाहिँ समेत पनि कस्तो अभ्यास भयो। एकछिन रोकिने, एकछिन है, एकछिन के भयो, एकछिन, अरे ल एकछिन पुरा श्वास लिउँ, पुरा श्वास लिउँ। फेरि पनि त्यो पुरै त्यो प्राणवायु, त्यो ऊर्जा पाइतलासम्म पुगोस्, माथि केस केससम्म पुगोस् शिरको। आहा। अब यो पछि हामी सङ्गीत अघि बजिसकेको छ। अब एउटा हात, अब हात पालै पालो तलमाथि पुरै छाती खुम्च्याउने, फुकाउने, हात प्रेस गर्दाखेरि छाती खुम्चियोस्, फोक्सो पुरै निचोरियोस्। विश्राम। र फेरि पुरा श्वास भरौँ र याद गरौँ। अब त्यो हाम्रो खुम्चेको चाहिँ छाती पुरा फुक्कोस् है, त्यो श्वासले पुरा टमक्क छाती पनि फुलोस्, फैलियोस्, पुरै याद गर्ने। अबको सङ्गीत बजेपछि चाहिँ यो नाडी समातेर यसरी दाहिने देब्रे यसरी हामी चाहिँ तन्काउँछौँ है त। ल पुरै यसरी श्वास छोड्दै विश्राम। याद गर्नु त अब पुरा हाम्रो यो माथि कुमको यो पाता पाखुरा कस्तो भयो याद गर्ने, नाडी। अब पुरै श्वास पुरा भर्ने, पुरा भरेर याद गर्ने पुरै। आहा, त्यो हाम्रो खुम्चेको अङ्ग हुँदी पनि सबै त्यो वायु, प्राण वायु चाहिँ सरर गएको याद गरौँ। आहा आहा, हेर्नु त हामी हाम्रो चाहिँ यो सौर्यकान्ति ध्यान विधिको यो विधिहरूले हामीलाई कति चाहिँ अब स्वस्थ बनाइसक्यो आज एकछिनको एकछिनमा भने यसलाई हामीले चाहिँ सधैँ यदि टाइम निकालेर यो 15 मिनट टाइम दिए हुन्छ, यसको लागि केही गर्नु पर्दैन, यो सङ्गीत पनि चाहिँदैन, आफैले समय कति चाहिँ छ त्यस हिसाबले यो 10-10 पल्ट गर्दा पनि हुन्छ, 20 पल्ट गर्दा पनि हुन्छ, गनी गनी गर्दा पनि हुन्छ। यसको 10वटा स्टेप यति सजिलो एकदम लाभकारी विधि छ है यो। अब यो पछि हामी पुरै खुसी प्रकट गर्छौँ यसरी आहा गरेर यस्तो, अनि यसरी पुरा यस्तो पुरा छाती तन्काउने अनि यसरी जोड्ने है त। अबको पालो पुरै खुसी भएको यो। आहा।
छाती तन्काउने अनि फेरि हात ल्याएर अगाडि ताली। ल है त, अब सकिँदै सकिँदै आयो। अब दुईटा स्टेप मात्रै बाँकी छ। फेरि पनि श्वास लिने, पुरा श्वास लिने। अब महसुस गर्ने पुरै, फेरि पनि त्यो लिएको श्वास पुरै शरीरभरि फैलिएको महसुस गर्ने। अब यसपछिको सङ्गीत बज्दाखेरि अब हामी कम्मरलाई मर्काउँछौँ र दुईटा हातलाई यसरी पालै पालो दायाँ बायाँ यसरी दुईटा हात छाती अगाडि पनि राख्न सकिन्छ, यसो पनि गर्न सकिन्छ है, जसरी नै कम्मर मर्काउने। पुरा श्वास पछि छोड्ने। आहा, अब फेरि एकचोटि ल अन्तिम पटक ल, यो 9, अब 9 पटक। अब पुरा श्वास भरौँ। अब याद गर्ने, पुरै याद गर्ने। अब यो पछि भनेको अब सङ्गीत बज्छ है, अलिकति केही लामो बज्न सक्छ। अब हामी नमस्कार प्रणाम गर्छौँ है, पुरै नमस्कार प्रणाम गर्छौँ मजाले, पुरै शक्ति लगाएर श्वास छोड्ने यसको है त, पुरै। आँखा बन्द, एकदम खुसी हुँदै। अघि माथिको 9वटा स्टेपमा ननिस्केको श्वास अब यो नमस्कार प्रणाम, निरन्तर नमस्कार प्रणाम निकाल्छ। र पुरै हाम्रो मन लगायत अन्तर कुन्तर कहीँ कतै चाहिँ बसेको चाहिँ त्यो सबै नकारात्मक ऊर्जाहरू सबै बाहिर निकाल्छ है त। यसले महसुस गरौँ। हाम्रो सबै चिन्ता, तनाव, दुःख, पीर सबै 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 हट्छ। पुरै हामीमा भित्र भएको अहङ्कार, लाज सबै सङ्कोच पुरै हट्छ है, पुरै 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 हट्छ। आहा।
पुरै बजेछ है काखी, ढ्याट हो। हत्केला र काखी मजाले जोडियो। भरे आफैले आफ्नै भिडियो हेर्दाखेरि आ अल्छी नलागोस्। आहा, पुरै जोसका साथ। आहा, बिस्तारै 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 शान्त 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 स्थिर। आँखा बन्दै रहोस्। अब पुरा यो सौर्यकान्ति प्राणायामबाट प्राप्त भएको परिणामलाई याद गरौँ। कस्तो प्रभाव पर्यो हाम्रो चाहिँ शरीरको अङ्ग अङ्गमा, मुटुमा, फोक्सोमा, अब कहाँ कहाँ कति थाहा पाउन सकिन्छ याद गर्ने। हाम्रो पाता पाखुरा, हाम्रो स्नायु प्रणाली, रक्त सञ्चार प्रणाली, श्वास प्रश्वास प्रणाली, कहाँ कहाँ कस्तो कस्तो प्रभाव पर्यो याद गर्ने। पुरै याद गरौँ त। पुरै ऊर्जालाई आज हामीले यति मजाले चाहिँ हामीले सक्रिय बनाउन सक्यौँ। पुरै ऊर्जाको अनुभूति भएको छ कि छैन महसुस गर्ने, अझै पनि त्यसको संवेदनालाई याद गर्ने, अहिले पनि सर थाहा भइरहेको छ, याद गर्ने, महसुस गर्ने। पुरै एउटा कपडामा पानी भिज्दाखेरि जसरी सर भिज्छ त्यसरी नै ऊर्जाले पुरै हाम्रो चाहिँ शरीर सिन्चित भइरहेको छ, महसुस गर्ने। पुरै सरर ऊर्जाले भिजिरहेको छ पुरै हाम्रो चाहिँ शरीर ऊर्जै ऊर्जाले भरिपूर्ण भएको छ, महसुस गरौँ। आहा, धन्य गुरुदेव, यति राम्रो विधि दिनुहुने, यस्तो वैज्ञानिक विधि दिने गुरुदेवहरूलाई हामीले चाहिँ धन्यवाद दियौँ। आहा, अनि यस्तो विधि गर्न पाउने हामी कति भाग्यमानी है, आफूले आफैलाई अहोभाग्य सम्झौँ। र अब यो पछि हामी छोटो ध्यान गर्छौँ है, त्यस्तो धेरै धेरै लामो हामी गर्दैनौँ, कुनै धारणा त्यस्तो धेरै पनि गरिरहँदैनौँ है। पुरै आफ्नो चाहिँ आसनलाई सजिलो गरेर कसरी राख्न सकिन्छ राखौँ है। पद्मासन, सुखासन है,
मजाले मेरुदण्डलाई सिधा बनाऊ है, मेरुदण्डलाई सिधा बनाऊ। हात ज्ञान मुद्रामै होस्, हात ज्ञान मुद्रामै होस्। सजिलो गरेर राख्ने आफूलाई ल त, सजिलो गरेर। अब 15 मिनट है, धेरै 15 मिनटभन्दा हामी धेरै जाँदैनौँ। ल सरक्कसँग सजिलो गरेर अब आफूलाई बिर्सिने। ल सधैँ हामी आफूलाई सम्झिने भन्थ्यौँ नि, आफूलाई बिर्सिने भनेको आफ्नो चेतनालाई चाहिँ होइन, आफूलाई चाहिँ म को हुँ भन्ने चाहिँ बिर्सिने। म को हुँ, म जे भए पनि हुँ, म उही हुँ, म जे हुँ त्यही हुँ म है। म फल्ना हुँ, मैले यति पढेको, म यति जानेको भन्ने केही कुरा नसम्झ्यौँ त। ल सर्लक्क आफूलाई म केही होइन, कोही होइन। अब मलाई अहिले चाहिँ केही चाहिएको छैन, मलाई ध्यान लागे पनि लागोस्, नलागे पनि नलागोस् होइन, खालि आफू चाहिँ म स्थिर बस्ने, शान्त बस्ने, त्यति मात्रै प्रतिज्ञा गरौँ, सङ्कल्प गरौँ। म 15 मिनट म चल्दिनँ है, त्यति चाहिँ सङ्कल्प गरौँ। म पुरै आफ्नो श्वासको चाहिँ याद गर्नु त, श्वास कसरी आइरहेको छ, कसरी गइरहेको चाहिँ छ। शरीरको च्याप्टर त अघि हामीले क्लोज गरिहाल्यौँ कि हामी स्थिर बस्ने, शान्त बस्ने भनेर भनिहाल्यौँ। अब शरीरको याद गर्नु परेन, अब श्वासको याद, पुरै श्वास। अघि हामीले प्राणायाम गर्दाखेरि विभिन्न तरिकाले हामीले चाहिँ छोड्यौँ, रोक्यौँ। अब अहिले केही नगर्ने, श्वासलाई खालि सजिलो गरेर लामो र गहिरो हुन्छ भने हुन दिने, केही नगर्ने, तर आफूले केही प्रयास नगर्ने, जे जति गर्ने हामीले प्रयास गरिसक्यौँ। अब हाम्रो आँखा बन्द छ है, अब बन्द आँखाले जस्तो देखिन्छ त्यो देखिएको भनेको अन्तर आकाश हो, त्यसलाई घटा आकाश पनि भनिन्छ। त्यो हामी आफैभित्रको आफ्नो निजी आकाश हो। त्यो बन्द आँखाले त्यो आकाशलाई हेर्ने, जस्तो देखिन्छ त्यहाँ कुनै कल्पना नगर्ने। अँध्यारो देख्न सकिन्छ, उज्यालो देख्न सकिन्छ। केवल आज त्यो आकाश कत्रो रहेछ त्यसको मात्रै एउटा अनुमान गर्ने, पहिचान गर्ने। ल त्यो आकाशको वल्लो छेउ र पल्लो छेउ कत्रो छ, आफूभित्रको आकाशको याद गर्नु त, त्यसको कहीँ छेउ छ कि छैन याद गर्ने, कति लामो होला त्यो, कति ठुलो होला त्यो, कति माथि होला त्यो, कति तल होला त्यो, कति ओर होला, कति पर होला त्यो याद गर्नु त। त्यो अनन्त छ त्यो, त्यसको न कुनै छेउ छ, न कुनै त्यसको उचाइ छ, न कुनै गहिराइ छ, त्यसको त्यो विशाल छ, त्यो पुरै त्यो विराट आकाशको याद गर्ने, विराट आकाशको याद, पुरै त्यो अनन्त आकाशमा आफ्नो चेतनालाई याद गर्ने, थाहा पाउने, आफू स्वयं अब त्यो विराट आकाश भित्र रहेको आफूलाई अनुभूति गर्ने। विराट आकाशमा मेरो स्थूल शरीर नभए पनि मेरो चेतना छ त्यहाँ, मेरो ऊर्जा त्यहीँ छ, त्यही ऊर्जाले मेरो चाहिँ यो शरीर बनेको हो, त्यही ऊर्जाले मेरो मन बनेको हो, त्यही ऊर्जाले मेरो भाव बनेको हो, त्यही ऊर्जाले मेरो विचार बनेको, सबै त्यही ऊर्जा। तर अब अहिले मेरो त्यो आकाशमा न त्यहाँ मेरो शरीर भेटिन्छ, न त्यहाँ मन भेटिन्छ, न कुनै विचार, कुनै भाव, न कुनै रिस राग, कुनै द्वेष, न कुनै हल्ला, न केही केही छैन। शान्त छ त्यो मेरो आकाश।
म एकदम गहिरो छ त्यो मेरो आकाश, याद गर्ने। त्यसलाई सम्झिँदा मात्रै पनि कति आनन्द आउँछ, त्यो आनन्दको महसुस गर्ने। पुरै आफू त्यहीँ भित्र भएको, आफ्नो मेरो ऊर्जा रूपी मेरो चाहिँ अस्तित्व त्यहीँ भएको, म मेरो शरीर मेरो मन हराए पनि म त हराएको छैन, म त्यहीँ भित्र छु याद गर्ने। आफू त्यही आकाशभित्र रहेको याद गर्ने, आफ्नो चेतनालाई याद गर्ने, पुरै थाहा पाउने। आहा, कति विशाल छ मेरो आकाश, कति विराट छ आकाश, कति सानो। पुरै आफ्नो चेतनालाई सकेसम्म त्यो आकाशको पर परभित्र, अझै भित्र अझै भित्र, आफूलाई अझै भित्र अझै भित्र कहाँसम्म पुर्याउन सकिन्छ याद गर्ने, महसुस गर्ने। आफू त्यहीँ भित्र चाहिँ त्यहीँ एकाकार भएको महसुस गर्ने, त्यहीँ आफू त्यहीँ लीन भएको, त्यहीँ आफू हराएको महसुस गर्ने, पुरै निर्भयताको साथ आनन्दपूर्वक आफूलाई त्यहीँ हेर्ने, आनन्द त्यही आनन्दमा आफूलाई पुरै त्यहीँ मिलाउने, त्यहीँ आफै आनन्द भएको महसुस गर्ने, आफैभित्रको त्यो आनन्दको महसुस गर्ने। हरिओम।
चेतन तिम्रै दिव्य धाम, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
बिस्तारै आफ्नो ध्यान फेरि पनि श्वासमा लगाउँ। आउँदै जाँदै गरेको श्वासमा ध्यान,
अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा, अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा,
आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ आफ्नो हात गोडाका औँलाहरू बिस्तारै चलाउँ।
वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम।
आफ्ना हात गोडाका औँलाहरू बिस्तारै चलाउँ। जो मित्रहरू शवासनमा हुनुहुन्छ, ध्यानमा आउनुहुने चाहनुहुने मित्रहरूले आफूलाई दाहिनेपट्टि कोल्टो फर्केर सजिलो आसनमा बसौँ।
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
आफू गहिरो ध्यानमा जानुहुन्छ भने जान सक्नुहुन्छ। बिस्तारै आफ्नो शरीरलाई सहज बनाऊ, सजिलो गरेर राखौँ। आँखा बन्दै होस्, हातलाई ज्ञान मुद्रामै होस्। तीन पटक लामो र गहिरो श्वास ल्याउँ।
गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा, गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा,
अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका साथ गुरु वन्दना गरौँ। सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। झुकाउँ शिरलाई, बिस्तारै झुकाउँ। धरतीको काखमा एकछिन राखौँ र अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै गर्दै माथि उठौँ र बिस्तारै आफ्ना दुवै हातलाई घर्षण गरौँ। प्रेमपूर्वक प्रेमपूर्वक घर्षण गरौँ र त्यो घर्षणबाट आएको तापलाई लगेर आफ्नो आँखामा विसर्जन गरौँ। बिस्तारै आफ्नो आँखा त्यही हत्केलामा खोलौँ। बिस्तारै त्यही आँखा खोल्दै हत्केलामा हेरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभात वरदर्शनम। हरि ओम। यहाँहरू मित्रहरू धेरैजनाले आज अलि अल्छी पनि गर्नुभयो कि जस्तो छ। आज अहिले हामी 13 जनाले भिडियो खोलेर ल अहिले अब हामी 22 जना मात्रै बाँकी रहेको रहेछौँ है। अब समय पनि करिब करिब अब चाहिँ सकिएको चाहिँ छ। अब यसमा केही मित्रहरूलाई आफ्नो कुनै त्यस्तो जिज्ञासा अथवा कुनै प्रश्न केही छ अथवा केही छ भने है, हाम्रो अध्यात्म सम्बन्धी कुनै जिज्ञासा केही छ भने यहाँहरूले हामीलाई राख्न सक्नुहुन्छ। ल, अब केही कौतूहलता छ, केही उत्सुकता चाहिँ छ यहाँहरूको चाहिँ खालि हामीले चाहिँ सल्लाह सुझाव भन्दा पनि यहाँहरूको जिज्ञासा चाहिँ केही छ भने हामी प्रयास गर्नेछौँ यहाँहरूको मेट्नको निम्ति। अब होइन भनेदेखि ल यहाँहरूको खुसी, अब आफूले अनम्युट गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ। हामीले राम्रो गर्यो, राम्रो गर्नुभयो भनिनु पर्दैन। के ईश्वरीजी बोल्न खोज्नु भएको भने तपाईँ अनम्युट गर्नु त भइहाल्छ। ल, तपाईँसँग धेरै पनि भयो आउनुभएको अस्तिदेखि। ल अस्ति अस्ति बोल्नु, ल गर्नु त एकचोटि ईश्वरीजी, खै अनम्युट भएन त फेरि सकौँ है। ए ल भयो, ल बोल्नुहोस् ल त, ल बोल्नु। खै त तपाईँको के भइरहेछ? बोली अस्ति नै पनि सुनिएन, आज पनि नसुनिने भयो। ल उहाँलाई म तपाईँहरूलाई चिनाउँछु। उहाँ स्याङ्जाबाट आउनुभएको है। उहाँ हामी कहाँ चाहिँ हेर्नु 2-3 महिना भइसक्यो, उहाँसँग बोल्न सकिएको चाहिँ छैन। सबैले चिनौँ उहाँको चाहिँ ईश्वरी दाहाल है। ल हजुरलाई अब हामीले चाहिँ अब धेरै अगाडि स्वागत त गरिसकेकै हो, तै मैले अरू साथीहरूलाई पनि मैले चाहिँ परिचय गराएँ। ल यति नै होस् है त। अहिले अरू केही मित्रहरूको केही छ त? छ नि। ल हजुरलाई धेरै धेरै धन्यवाद, सधैँ आइराख्नु भएको छ एकदम। अरू केही मित्रहरूको त्यस्तो केही छ भने नत्र भने सक्ने है त। सकौँ ल, सकौँ ल साथीहरू कोही पनि सक्नु। ल सबैजना सबै हात जोड्नु त एकचोटि, ल सजिलो गरेर। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस्। सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग गर्ने र विश्वको यो आरोग्यताको चाहिँ महाअभियानमा आफूलाई चाहिँ सामेल गराउन चाहिँ हामीले जस्तै अवसर पाउन्, यही चाहिँ शुभभाव चाहिँ सहित यहाँहरू जति पनि मित्रहरू, कल्याण मित्रहरू सहभागी भएर अनुष्ठानमा आफ्नो चाहिँ सहभागिता जनाउनु भयो, यहाँहरू सबैलाई हाम्रो प्रयोगशालाको तर्फबाट हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता प्रकट गर्दै आजको यो अनुष्ठानलाई मैले यहीँ समापन गरेँ। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।